काले
त्यस्तो त हुन्छ भयो होइन।
रुनुभयो अँगालो हालेर? ओ my God.
अब त्यो रुने त तपाईँ नहुँदा यतिसम्म भयो कि मलाई तपाईँको एउटा कपडा देख्दाखेरि मलाई त्यो कपडा हुँदा चाहिँ मेरो श्रीमान चाहिँ मेरो साथमै छ जस्तो लाग्यो। अबदेखि चाहिँ त्यस्तो नगर्नु होला है भनेर भने। उहाँले पनि राम्रै तरिकाले आएर खानासाना बनाएर फेरि दिनुभयो। धेरै माया गर्छु श्रीमानलाई अहिले पनि र पछिसम्म माया गर्छु होइन। यो 6 वर्षसम्म जति माया गर्दै ल्याएको थिएँ अझै त्योभन्दा धेरै बढोस् माया, उहाँको पनि मैले धेरै माया पाऊँ, अब हाम्रो बच्चाहरूको भविष्य हेर्न पाऊँ, यति हो मलाई खुसी लाग्छ। अब एक्कासी अब भित्र आउनुहुँदा चाहिँ अब ढोका ढकढक गर्नुहुँदा चाहिँ म एकदमै खुसी भएँ, बाबु पनि खुसी भयो, उहाँलाई पनि मेरो माया रहेछ, मेरो मायाले दोहोऱ्याएछ जस्तो लाग्यो मलाई चाहिँ।
यादहरू आयो, सानो बच्चा छ, अब उनीहरूलाई अब यताउता केही खानेकुरो पनि थिएन।
मिडिया मार्फत मलाई फेरि खुसी मिलेको छ होइन। अब त्यस्तो हुने छैन, म सानो गल्ती गर्ने छैन। मैले त्यतिखेरै पनि पहिलो भिडियोमा पनि भनेको छु म गल्ती गर्ने छैन भनेर। अब चाहिँ म पनि त्यस्तो गल्ती गर्ने छैन, उहाँले पनि भनिरहनु भएको छ अब म त्यस्तो छोडेर जाने छैन भनेर होइन।
माया नगरेको होइन, माया त गरिराखेको हो पहिल्यैदेखि नै, तर कहिलेकाहीँ अब रिसाउँदाखेरि चाहिँ अनि फेरि अलि रिस बढी उठ्छ क्या, त्यही भएर चाहिँ यस्तो भएको हो।
एकदमै खुसीको आँसु बग्यो। अनि उहाँलाई भने पनि मैले अब चाहिँ जति रोएँ रोएँ, अब चाहिँ मलाई नरुवाउनु, म पनि तपाईँलाई रुवाउने छैन, अब त्यस्तो भन्ने छैन, त्यस्तो गर्ने छैन भनेर भने।
माया गर्ने श्रीमती पाएको रहेछु, मैले बुझ्न सकिनँ पहिला, त्यतिखेर अबदेखि अब त्यस्तो गर्दिनँ भन्ने नै हो मेरो कुरा भनाइहरू।
मैले सानोतिनो रिसाएँ भने पनि तपाईँ नरिसाउनु होला, बरु एकछिनको लागि बाहिर गइदिनु होला, अथवा मलाई बरु एकछिन तिमी नकर भनेर बरु ढोका थुनेर राखिदिनु होला एकछिन होइन। त्यही हो। अब
घर आएपछि अलिअलि अब त्यस्तै हो भनाभन भएको थिएँ, त्यतिखेर रिसको जोकमा अनि अब यताउता अलि मान्छे अलि आडे आडे छु, त्यही भएर बाहिर निस्केको थिएँ।
एकचोटि सुनाउनु भयो दाइले चाहिँ ज्वाइँसँग कन्ट्याक्ट भयो, सायद ज्वाइँले भिडियो हेर्नुभयो जस्तो छ भनेर भन्नुभयो। अनि म धेरै खुसी भएँ। अनि त्यस पछाडि मैले कन्ट्याक्ट गर्नु खोज्दा उहाँको चाहिँ स्विच अफ नै थियो।
साथीको छोराको भनौँ न, उसकोमा जाने कुरो थियो, त्यसपछि कपडा किन्न जाउँ चाहिँ भनेको थियो। बुढो गयो भने सपिङ गर्दाखेरि म पनि सपिङ गरौँला भन्ने मन रहेछ उहाँ। त्यसपछि त्यो चाहिँ मैले अलि बुझ्दिनँ।
तपाईँहरूलाई चाहिँ म धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार अनि यहाँहरू सम्पूर्णलाई एकैसाथ स्वागत गर्न चाहन्छौँ। यति बेला गुड टिभी नौलो आवाज त्यसै गरेर ओके पर्दा हेर्दै हुनुहुन्छ। म शशि आएको छु र तपाईँले आज हाइलाइट्स हेरिसक्नु भएको छ, थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ। आज एउटा एक्सक्लुसिभ एकदमै विशेष भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियो ल्याउँदा एकदमै खुसी पनि लागेको थियो। तपाईँले यति बेला फ्रेममा देख्नुभएको छ जो दिदी हुनुहुन्छ उहाँको चाहिँ केही दिन अगाडि तपाईँले हाम्रो च्यानल मार्फत भिडियो हेरिसक्नु भएको छ। मेरो श्रीमान यति बेला चाहिँ मलाई छोडेर निस्किनु भएको छ, कता जानु भएको छ, के छ अवस्था, मलाई केही पनि थाहा छैन भन्ने गुनासो कुरा चाहिँ उहाँले हामी माझ राख्नुभएको थियो। र त्यो भिडियो राख्दाखेरि चाहिँ जहाँसम्म लाग्छ उहाँको श्रीमान पनि आज हाम्रो साथमै हुनुहुन्छ, उहाँले पनि त्यो भिडियो हेर्नुभयो होला र दिदीको मायाले चाहिँ तानी तानी उहाँलाई आफ्नो कोठासम्म ल्याइ पुऱ्याएको छ। र आजको यो भिडियो चाहिँ एकदमै उहाँहरू मिलेको र सँगै साथमा रहेको यो एकदम खुसियाली भिडियो तपाईँ माझ राख्दैछौँ र हामीलाई लाग्छ यो हाम्रो सफलता पनि हो र एकदम खुसी लाग्छ यहाँहरूको माया देखेर। आज हाम्रो साथमा दिदी मात्र होइन, आज दाई पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। आज उहाँहरूसँग थोरै केही छोटो मिठो कुराकानी गर्नेछौँ। दिदी स्वागत छ,
नमस्ते।
खुसी हुनुहुन्छ?
खुसी छु आज चाहिँ।
दाई स्वागत छ यहाँलाई नि।
नमस्ते, मेरो रवि कुमार राई हो।
ओके, दाईको नाम बताइदिनु त। ओके, दिदीको नि?
मेरो ज्योति राई।
ओके, अहिले अस्तिको भिडियोमा अब जस्तो श्रीमान यति बेला जानुभयो, अलिकति गाह्रो भयो भन्ने कुरा गर्नुभएको थियो होइन, धेरै रुनु पनि भएको थियो त्यो भिडियोमा, हामीले पनि कति सम्झाएका थियौँ। तर आज हेर्नु त साथमा श्रीमान हुनुहुन्छ। कहिले आउनुभयो दाईलाई सोध्न चाहेँ मैले।
म आज 2 दिन भयो आइपुगेको।
2 दिन भयो।
हजुर,
अनि यति धेरै रुनु भएको थियो तपाईँको श्रीमती, कति धेरै माया रहेछ तपाईँप्रति, अनि चटक्कै छोडेर जानुहुन्छ त दाइ त्यसरी?
त्यस्तै हो, अब घर आएपछि अलिअलि अब त्यस्तै हो भनाभन भएको थिएँ, त्यतिखेर रिसको जोकमा अनि अब यताउता अलि मान्छे अलि आडे आडे छु, त्यही भएर बाहिर निस्केको थिएँ, केही काम पनि थियो, त्यही भएर गाउँतिर गएको थिएँ म।
ए, त्यति बेला झगडा परेर चाहिँ नि तपाईँ निस्किनु भएको थियो त्यो रिसको झोकमा?
हजुर हजुर,
कडा रहेछ रिस त।
रिस भन्नुपर्छ, त्यस्तै छ।
22 दिनपछि आउनु भएको है फर्केर।
हजुर,
बाफ्रे, 22 दिनसम्म कन्ट्याक्ट विहीन, उहाँले पनि कति सम्पर्क गर्ने कोसिस गर्नुभएको थियो तपाईँलाई होइन? एकपटक पनि श्रीमतीको याद आएन दाइलाई?
याद आयो, तर अब मसँग चाहिँ मोबाइल थिएन, विशेष गरी अलि मोबाइलै हराएको अवस्था थियो, त्यही भएर अब भर्खरै मात्रै मोबाइल किनेर कन्ट्याक्ट गरेँ। त्यसपछि चाहिँ अब यस्तो अलि दुःखै पारेछ यताउता सबै, त्यस्तै माया लागेर चाहिँ फर्केर आएँ म।
अस्ति राति आउनु भएको है।
हजुर हजुर
अनि दिदी जस्तो उहाँ अस्ति आउनुभयो होइन, अब पक्कै पनि यसरी नै बाबुसँग सामान्य रूपमा बसिरहनु भएको थियो होला।
हजुर
अब उहाँ अचानक आउँदाखेरि हुन्छ नि, अब फोन पनि नगरिकन है एक्कासी, अब त्यो तपाईँको ढोका ढकढक गर्नुभएको थियो होला।
हजुर हजुर, एकदम एक्कासी आउनुभयो। उहाँले चाहिँ भनौँ न मेरो दाईसँग चाहिँ कन्ट्याक्ट गर्नुभएको रहेछ, अनि मेरो माइती घरतिर पनि जानुभएको रहेछ होइन।
ए
तर मलाई उहाँहरूले पनि एकचोटि सुनाउनु भयो, दाईले चाहिँ ज्वाइँसँग कन्ट्याक्ट भयो, सायद ज्वाइँले भिडियो हेर्नुभयो जस्तो छ भनेर भन्नुभयो। अनि म धेरै खुसी भएँ। अनि त्यस पछाडि मैले कन्ट्याक्ट गर्नु खोज्दा उहाँको चाहिँ स्विच अफ नै थियो। अनि त्यस कारणले गर्दा मैले उहाँ पक्कै पनि अब दाइले आउँछ भन्नुभएपछि त पक्कै पनि आउनुहुन्छ भन्ने मलाई आश लाग्यो अनि खुसी नै थिएँ। तर एक्कासी अब उहाँ चाहिँ 23 गतेको दिन चाहिँ होइन साँझमा उहाँ चाहिँ अब एक्कासी अब भित्र आउनुहुँदा चाहिँ अब ढोका ढकढक गर्नुहुँदा चाहिँ म एकदमै खुसी भएँ, बाबु पनि खुसी भयो। अनि त्यस्तै हो, अब खुसी नै छु भन्नु पऱ्यो।
ढोका ठ्याक्कै खोल्दाखेरि चाहिँ होइन कसले गर्यो होला, कस्तो मनमा को थियो भन्नु त?
हजुर। मलाई चाहिँ यस्तो लाग्यो बाहिर कसै अरूले गरेको हो कि जस्तो पनि लाग्यो। तर फेरि उहाँले आवाज एकदमै घरपट्टि हो भनेर भन्नुभयो के एक्कासी। अनि त्यसो भन्दा मेरो बुढोले चाहिँ जहिले पनि त्यसरी नै बोलाउनुहुन्छ के बाहिरबाट आउँदाखेरि। अनि त्यसरी चाहिँ यस्तो हेर्दाखेरि चाहिँ उहाँले अब अलिअलि सामानहरू पनि लिएर आउनुभएछ गाउँबाट। अनि त्यसो भन्दा चाहिँ मलाई खुसी लाग्यो एकदमै।
ढोका खोल्दा ठ्याक्कै आफ्नो श्रीमान देख्दाखेरि
आफ्नो श्रीमान देख्दा चाहिँ एकदमै खुसी भएँ होइन। उहाँलाई पनि मेरो माया रहेछ, मेरो मायाले दोहोऱ्याएछ जस्तो लाग्यो मलाई चाहिँ।
दाइ उहाँले ठ्याक्क ढोका खोल्दाखेरि तपाईँ आइपुग्दाखेरि होइन कस्तो भएको थियो त्यतिखेर? 22-23 दिनपछि आफ्नो श्रीमतीलाई देख्दाखेरि होइन तपाईँकै प्रतीक्षामा बसिरहनु भएको थियो, कुरेर तपाईँकै बाटो हेरेर के फिल भएको थियो दाइलाई त्यो बेलामा?
हजुर, म पनि खुसी भएँ, उनीहरू सन्चो कुशलै भेटाएँ, जे होस् खुसी नै लाग्यो म पनि। त्यस्तो अब अरू त केही त्यस्तै हो मेरो।
जस्तो तपाईँहरू त्यो बेलामा मुख्य कारण चाहिँ दिलले पनि झगडा पर यो कारण थियो भनेर भन्नुभएको थियो, खास के थियो दाइ त्यतिखेर? तपाईँ हुन त अब यो कुरा ननिकालौँ होइन सकभर, त्यही पनि के कारणले चाहिँ त्यस्तो रिस उठेर छोडेरै जान पर्ने 22-23 दिनसम्म होइन, तपाईँलाई मुख्य के कारणले चाहिँ त्यो बेलामा झगडा परेर रिस उठेको थियो?
त्यतिखेर चाहिँ अब उहाँ अलि डिस्कस चाहिँ भएको थियो, त्यही कपडा किन्ने न्युमा यताउता थियो त्यही।
बर्थडे पार्टी भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यस्तै त्यस्तै साथीको बर्थडे थियो, साथीको छोराको भनौँ न, त्यसकोमा जाने कुरो थियो। त्यसपछि कपडा किन्न जाउँ चाहिँ भनेको थियो। त्यतिखेर पर्दैन, मेरो यतै छ नि, यहाँ चिनजानकै साथी हो, मेरो लाउने कपडा छँदैछ, त्यही लाएर जाउँ मैले भने। त्यसपछि उहाँले पनि अब उनीहरूले पनि अब केही सामान मेरो बुढो गयो भने सपिङ गर्दाखेरि म पनि सपिङ गरौँला भन्ने मन रहेछ उहाँ। त्यसपछि त्यो चाहिँ मैले अलि बुझ्दिनँ त्यतिखेर। अब कपडा किन्न जाउँ के के अब भनेको भए म जान्थेँ होला। त्यतिखेर चाहिँ अब उहाँको मनमा सोचेको रहेछ, त्यो चाहिँ मैले बुझिनँ। त्यसपछि त्यतिकै रिसाउने सुरुवात चाहिँ त्यही हो, हाम्रो झगडाको सुरुवात चाहिँ।
ए अब साथीको बच्चाको बर्थडेमा जानको लागि सपिङको कुराले चाहिँ नि डिस्कस परेको। मलाई जहाँसम्म लाग्छ यो कुरा सुन्दा चाहिँ उहाँले बुझाउन खोजेको एउटा कुरा थियो, तपाईँले अर्को बुझ्नुभयो, अनि एकअर्काको कुरा समझदारी नभएपछि बाजाबाज भएर झगडा पर्यो।
हजुर हजुर हजुर, त्यही भन्नुपर्छ।
दाइले अलिक ढिला कुरा बुझ्नुहुन्छ जस्तो छ हो।
हजुर हजुर हजुर।
अनि त्यो कुराले अब फेरि पनि पटक पटक यस्तो त हुँदैन होला नि दाइ, अब फेरि छोडेरै जाने झगडै गर्ने होइन?
होइन, त्यस्ता पनि अब छोडेर जानु मन त लागेन नै, तर पनि अब त्यही विशेष काम पनि थियो यताउता, अब बल्ल निहुँ पाएको त्यतिखेर निस्केर म गएँ त्यतिखेर चाहिँ।
तपाईँलाई त्यो 22-23 दिन त्यसरी जाँदाखेरि कन्ट्याक्ट बिन हुँदाखेरि कति याद आयो त श्रीमतीको?
यादहरू आयो, सानो बच्चा छ, अब उनीहरूलाई अब यताउता केही खानेकुरो पनि थिएन अलिअलि, अब त्यस्तै हो। खर्चहरू त छोडिरहेको थिएँ, त खर्च चाहिँ अब खै छैन भन्यो अब बुढीले पनि। त्यसपछि चाहिँ अब फेरि के खाँदैछ खर्च छैन भनेर फेरि त्यो पनि सम्झेँ। त्यसपछि सम्झेर खर्च पनि छैन के छैन केही खाँदै होला भनेर चाहिँ अब म पनि फर्केर आएँ।
माया त लाग्दो रहेछ नि है।
माया लाग्छ कुनै खेर, अब त्यही ठगाठग जस्तै भयो।
दाइले त माया त ज्यादै गर्नुहुँदो रहेछ त दिदी, कति रुनु भएको थियो त्यति बेला, फर्केर आइदिनुहोस् मलाई तपाईँ सकुशल भए पुग्छ, कन्ट्याक्टमा आइदिनुहोस्, मलाई केही चाहिँदैन धन सम्पत्ति, तपाईँको माया भए पुग्छ भनेर कति बिन्ती बिसाउनु भएको थियो। तपाईँको त्यो बिन्ती बिसाएको आज काम लाग्यो नि दिदी?
एकदमै काम लाग्यो भन्नु पऱ्यो। उहाँलाई पनि रहेछ मेरो माया भन्ने बुझेँ होइन। हुन त अब यत्रो 6 वर्षसम्म कहिले झगडा पनि नभएको, त्यस्तो नभएको होइन। अब सामान्य कुराले अब मैले भनेको कुरा उहाँले बुझ्नु भएन होला, उहाँले भनेको कुरा मैले बुझिनँ होला, त्यही कारणले गर्दा आज सानो गल्तीले यस्तो भयो। तर अब तपाईँहरू मार्फत होइन अब एउटा सन्देश दिएर चाहिँ अब उहाँले या हेर्नुभयो या हेर्नु भएन, अब त्यो त उहाँले नै थाहा छ होइन। अनि गर्दाखेरि चाहिँ आज आउनुभयो, म धेरै खुसी छु होइन। अब जति पनि यहाँ दर्शकवृन्दहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने मैले अस्ति अब आफ्नो श्रीमानको लागि खोजीको लागि एउटा भनौँ न सन्देश दिएको थिएँ, त्यही मार्फतबाट उहाँहरू जुन अहिले मलाई भाइहरूले कोसिस गरिदिनु भयो त्यहाँबाट म सफल भएर मेरो श्रीमानको माया फेरि पाउन म सफल भएँ होइन। अनि त्यसै कारणले म खुसी छु। र जति पनि उहाँहरू अरू हामी जस्तै श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हो सानोतिनो कुराले झै झगडा हुन्छ होइन, त्यसलाई चाहिँ नकारात्मक नसोच्नुहोस्। अब कतिपय हामी महिलाहरूलाई चाहिँ सोच्ने शक्ति हुँदैन रहेछ र एकैचोटि अब अहिलेको जमानामा चाहिँ मिडिया भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदमै फ्रेन्ड हो, साथी हो, उहाँहरूले चाहिँ केही गरिदिनुहुन्छ हाम्रो लागि हुन्छ भन्ने सोचिँदो रहेछ। र अब कतिपय श्रीमतीहरूले होइन श्रीमानहरूले हालिरहनु भएको होला यसरी नै मिडियामा, त्यो कुरालाई चाहिँ तपाईँहरूले नकारात्मक नसोचिदिनुहोस्, सकारात्मकै सोचेर मेरो श्रीमानले जस्तै होइन मन परिवर्तन गरेर आइदिनु श्रीमानहरूले पनि। अनि अब हामी महिलाहरूले पनि त्यस्तै चाहन्छौँ, खुसी चाहन्छौँ। के भन्दा अब अहिले अब तपाईँहरूको मिडिया मार्फत मलाई फेरि खुसी मिलेको छ होइन। अब त्यस्तो हुने छैन, म सानो गल्ती गर्ने छैन, मैले त्यतिखेरै पनि पहिलो भिडियोमा पनि भनेको छु म गल्ती गर्ने छैन भनेर। अब चाहिँ म पनि त्यस्तो गल्ती गर्ने छैन, उहाँले पनि भनिरहनु भएको छ अब म त्यस्तो छोडेर जाने छैन भनेर होइन। अनि त्यसले गर्दा म खुसी छु भन्नु पऱ्यो।
अब आज दाईसँगै हुनुभएको मौकामा जस्तो त्यति बेला भन्नुभएको थियो अत्याधिक माया लाग्छ होइन, श्रीमान भएपछि मलाई केही चाहिँदैन भन्नुभएको थियो, अब आज दाईकै अगाडि बताइदिनुहोस् दाईलाई हेरेर कति माया लाग्छ, कति माया गर्नुहुन्छ भनेर। ल
त्यो दाइलाई अब भन्ने लाज लाग्नुभन्दा पनि होइन, लाज मानेर हुँदैन, आफ्नो श्रीमान श्रीमती हो।
लाज लाग्यो।
म त धेरै माया गर्छु श्रीमानलाई अहिले पनि र पछिसम्म माया गर्छु होइन। यो 6 वर्षसम्म जति माया गर्दै ल्याएको थिएँ अझै त्योभन्दा धेरै बढोस् माया, उहाँको पनि मैले धेरै माया पाऊँ, अब हाम्रो बच्चाहरूको भविष्य हेर्न पाऊँ, यति हो मलाई खुसी लाग्छ।
दाई के भन्नुहुन्छ त?
अनि माया त गर्छु, माया नगरेको होइन, माया त गरिराखेकै हो पहिल्यैदेखि नै। तर कहिलेकाहीँ रिसाउँदाखेरि चाहिँ अनि फेरि अलि रिस बढी उठ्छ क्या, त्यही भएर चाहिँ यस्तो भएको हो। अबदेखि त्यस्तो रिसारिस हुँदैन होला जस्तो लाग्छ मलाई पनि।
आफूले आफूलाई कन्ट्रोल गर्नुहुन्छ यहाँहरूले होइन, ठिक छ।
हजुर हजुर हजुर।
एउटा आगो भए एउटा पानी हुनुपर्छ, श्रीमान श्रीमतीको झगडा परालको आगै भन्ने उखान।
हजुर हजुर, त्यो चाहिँ मलाई अब बल्ल थाहा भयो कि अब मलाई पनि अब झनक्क रिस त उठि नै हाल्छ, हामी मान्छे छिट्टो रिसाइहाल्छौँ कि। अनि त्यो कुराहरू चाहिँ अलिकति श्रीमानहरूले पनि अब मेरो श्रीमती रिसायो भनिसकेपछि चाहिँ होइन अब यस्तै हो भनेर बरु सम्झाउने एकछिनमा होइन, बरु एकछिन हो अब एकछिनको लागि बाहिर गए पनि एकछिनमा चाहिँ फर्केर आइदिनुहोस् भन्न खोजेको कि मैले चाहिँ, अरू त्यस्तो होइन।
दाइ कोठामा तपाईँ अस्तिको दिनमा आउँदाखेरि जस्तो के सोच्दै आउनु भएको थियो मनमा होइन? अब एउटा छुट्टै श्रीमती छोरासँग भेट्ने खुसी त छँदैछ होइन, के भन्लिन् मलाई, के होला भन्ने के कुरा सोच्नु भएको थियो? अनि जब आउनुभयो बाबु पनि छ, यहाँहरूको छोरो पनि छ होइन, अस्तिको भिडियोमा त बाबु पनि सँगै थियो, अहिले चाहिँ हजुरहरू मात्र हुनुहुन्छ, उता बसिरहेको छ बाबु होइन। भाइको सानो बाबुको मुखमा पनि एकदमै धेरै खुसी देखाएको छौँ बाबा फर्केको भएर होइन। बाबुलाई भेटिसकेपछि के भन्नुभयो अनि बाबुले त्यो दिनमा के भन्यो, अलिकति बाबु र छोराको कस्तो थियो रियाक्सन चाहिँ?
ठिकै छ, माया गर्छ, मलाई नि माया लाग्छ। अब उसको नि को छ र हामी नै त हो, हाम्रो नि को छ र ऊ बाबु नै हो। उसैको माया अनि श्रीमतीको मायाले म फर्केर आएँ, नत्र म आउने थिइनँ। त्यस्तै हो, राम्रै छ हाम्रो। त्यही भन्नु पर्यो।
ठिक छ है, खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छौँ।
अनि तपाईँ फर्केर आइसकेपछि पहिलो कुरा चाहिँ के भयो यहाँहरूको दुईजनाको?
हाम्रो त्यस्तो कुरा खासै भएन। मैले त्यस्तै सोधेँ तपाईँलाई नि मेरो माया लागेन यत्रो दिन बस्दा, कमसेकम फोन अन गर्नुभएको भए हुन्थ्यो भनेर भने मैले होइन। अनि त्यस्तो भन्दाखेरि उहाँले चाहिँ अब गर्न त चाहेको हो, तर अब के गर्ने, मलाई नि माया त थियो, तर पनि अब के अरे मैले गर्न सकिनँ, फेरि तिमी रिसाइरहेको छौ कि जस्तो नै लाग्यो भनेर भन्नुभयो। अनि यति मात्रै भयो। अनि बाबु चाहिँ खुसी भएर आउन साथै उसको बाबालाई चाहिँ माया गर्यो भनौँ न। अनि
यो श्रीमान श्रीमतीको भेट हुँदाखेरि होइन अँगालो हालेर रुने त्यस्तो भयो कि भएन? अब लामो समयपछि
एकअर्काले
त्यस्तो त हुन्छ भयो होइन।
रुनुभयो अँगालो हालेर? ओ my God.
अब त्यो रुने त अब हामी सबैभन्दा त्यो खुसीको कुरामा पनि हामी चाहिँ रुने होइन, अब दुःखको कुरामा रुने हुँदो रहेछ क्या। अनि त्यही भएर म चाहिँ रुएँ। उहाँले चाहिँ अब रोएर देखाउनु भएन, अब भित्र आत्मामा त जे होला होइन, तर म चाहिँ रुएँ। उहाँलाई मैले धेरै कुराहरू पनि भने, हेर्नु तपाईँ नहुँदा यतिसम्म भयो कि मलाई तपाईँको एउटा कपडा देख्दाखेरि मलाई त्यो कपडा हुँदा चाहिँ मेरो श्रीमान चाहिँ मेरो साथमै छ जस्तो लाग्यो, अबदेखि चाहिँ त्यस्तो नगर्नु होला है भनेर भने। उहाँले पनि राम्रै तरिकाले आएर खानासाना बनाएर फेरि दिनुभयो। उहाँले नै आफै आएर खानासाना बनाउनु भयो।
ए
अलिकति म सन्चो छैन भन्नुभएको थियो र पनि खानासाना बनाएर खुवाउनु भयो, मलाई खुसी लाग्यो। अब अहिले चाहिँ खुसी नै छु भनौँ न।
पहिलाको भिडियोमा दाइलाई सम्झेर, आफ्नो श्रीमानलाई सम्झेर दुःखको आँसु थियो भने अस्ति चाहिँ खुसीको आँसु।
हजुर, अहिले चाहिँ एकदमै खुसीको आँसु बग्यो। अनि उहाँलाई भने पनि मैले अब चाहिँ जति रोएँ रोएँ, अब चाहिँ मलाई नरुवाउनु, म पनि तपाईँलाई रुवाउने छैन, अब त्यस्तो भन्ने छैन, त्यस्तो गर्ने छैन भनेर भने। र अब गर्दिनँ पनि म चाहिँ त्यस्तो। उहाँले रिसाउनु भयो भने बरु हाँसेर बसिदिनु पऱ्यो, नत्र यसो दायाँ बायाँ गरेर यसो एकछिन बसिदिने।
हो, यही कुरा चाहिँ बुझ्नु होला।
मलाई एकदमै लाग्यो। अहिले चाहिँ मलाई कस्तो लाग्यो भने मैले सानो गल्ती गर्नाले यस्तो हुन पऱ्यो अहिले अब होइन, मैले केही भन्न नसकेर मैले मिडिया समेत गएर भन्नु पऱ्यो। अब आफ्नो घर परिवारको कुराहरू बाहिरले समेत हेर्न पऱ्यो नि त एउटा कुराले। त्यस्तो हुँदा चाहिँ मलाई अलिकति थोरै आफूलाई नै दुःख पनि लाग्यो। तर अब त्यही कारणले गर्दा तपाईँहरूकै सरसहयोगले गर्दा आज फेरि श्रीमान फर्केर आउनुभयो, मलाई खुसी लाग्यो।
तपाईँ चाहिँ जस्तै श्रीमती त्यसरी अँगालो हालेर रुँदै गर्दाखेरि के सोच्नुभयो त्यो समयमा? अब अर्कोपल्टदेखि म छोड्दिनँ, यस्ता यस्ता कुराहरू हुन्छ नि, के सोच्नुभयो ठ्याक्कै?
ए त्यस्तो अब सानो गल्तीले गर्दाखेरि यति साह्रो अब यति माया गर्ने श्रीमती पाएको रहेछु मैले बुझ्न सकिनँ पहिला, त्यतिखेर अबदेखि अब त्यस्तो गर्दिनँ भन्ने नै हो मेरो कुरा भनाइहरू त्यस्तै हो। अब लागिरहेछ माया जति अब मेरो परिवारले माया गर्छ त्यति नै म पनि गरिरहेको हुन्छु, गरिरहनेछु। अब यस्तो यस्तो साह्रो अब हुन्छ भन्ने चाहिँ थाहा थिएन पहिला मलाई। यस्तो सानो गल्तीले गर्दाखेरि यति अब हजुर ठुलो रूप लियो।
ठुलो रूप लियो। अब मिलेर बस्ने भन्दै हुनुहुन्छ, योजनाहरू के बनाउँदै हुनुहुन्छ त आगामी दिनमा?
के के गर्ने प्लान छ होइन? बुढाबुढी मिलेर अब बाबुको भविष्यको लागि पनि सोच्नु पर्यो होइन। बाबु पनि बढ्दैछ, स्कुल जानुपर्छ उसलाई पनि होइन। अब तपाईँहरूले विशेष गरी त बाबुकै लागि उसको फ्युचर राम्रो बनाउनको लागि पनि योजना गर्नुपर्छ। आमा बाउकै हात हो होइन, एउटा छोरो छ यहाँहरूको। अब योजना चाहिँ के के बनाउनुहुन्छ त?
योजनाहरू मेरो अहिलेसम्म केही छैन, केही त्यही बाहिर देशको लागि चाहिँ अब एप्लाई गरेको छु, त्यो हुँदैन भने चाहिँ अब केही यतै बसेर केही नेपालमै बसेर केही गरौँ भन्ने नै छ।
ए
अनि अब दुःख जति गरिन्छ आफ्नै परिवारको लागि त गरिन्छ, आफ्नो लागि मात्रै भए त जसरी पनि अब जे जस्तोले पनि गर्न सक्छन्। अनि अब जति दुःख गर्छु उनीहरूकै लागि गर्छु, अब परिवारको लागि गर्छु, त्यही हो।
अब तपाईँहरू जुन आज मिल्नु भएको छ नि होइन, एउटा बाचा पनि त गर्नु पर्यो नि त। अब केही समय अगाडि छुट्नु भएको थियो, अब फेरि मिल्नु भएको छ, फेरि भोलि यस्तै दिन नआउला भन्नको लागि एउटा मिडिया सामु तपाईँहरूले बाचा त गर्नु आवश्यक छ नि त। भोलिको दिनमा पनि यो एउटा मिडिया भनेको त प्रमाणको लागि पनि स्ट्रङ सबुत रहन्छ होइन, त्यसको लागि तपाईँहरू कसरी एकअर्कालाई विश्वास दिलाएर बाचा गर्न चाहनुहुन्छ?
ओके, जस्तो के गरौँ भने नि दाइ, अब अस्ति दिदी आउनु भएको थियो, त्यो एउटा गुनासो आफ्नो बिन्ती बिसाउन आउनु भएको थियो होइन। दिदी एकदमै धेरै रोएर चाहिँ आफ्नो पीडा कहाँ पोखौँ भएर उहाँले मिडियालाई रोज्नुभयो। दाइले पनि त्यसलाई अन्यथा नसोच्नु, किन भन्दाखेरि त्यो बेलामा तपाईँको लागि एउटा सन्देश छोडेर चाहिँ उहाँ रुनु भएको हो क्या, तपाईँको माया दर्शाउनु भएको थियो, त्यसलाई स्वीकारेर तपाईँ आउनुभयो होइन दाइ, यसमा कुनै पनि अन्यथा केही पनि छैन। अनि आजको यो भिडियो भनेको चाहिँ एउटा उदाहरण पनि रहेको छ, किनभने श्रीमान श्रीमतीको झगडा हुन्छ नहुने होइन, हुनु पनि पर्छ जस्तो लाग्छ है मलाई। माया हुन्छ, त्यो जति झगडा हुन्छ माया हुन्छ, तर यति साह्रो चाहिँ हुनु भएन होइन, तर सामान्य भने जसको नि हुन्छ।
हो त्यो चाहिँ सबैले भन्छन् कि।
अनि तपाईँहरूलाई हेरेर चाहिँ नि कतिजनाले एउटा पोजिटिभ सकारात्मक सन्देश पनि जान्छ क्या, श्रीमान श्रीमती ए यसरी पनि मिलेर बस्न सकिन्छ है होइन, छोडेर गएको भएको छ भने पनि एउटा साँचो माया छ भने चाहिँ नि बाँधेर ल्याउँछ एकअर्कामा भन्ने आज तपाईँहरूको एउटा उदाहरण जोडिरहेको छ। हामीलाई पनि एकदम खुसी लागेको छ। तपाईँहरू सधैँभरि यसरी मिलेर बस्नुहोला होइन। अनि त्यो भएको भएर चाहिँ अब एकअर्काले हेरेर रमाइलो तरिकाले आज अब बाचा गर्नुहोस् सधैँभरि साथमा रहनको लागि। अझ विशेष गरी अब दाई दिदीले हात समारै बाचा गर्नुहोस्, त्यो झनै राम्रो हुन्छ होइन। मिडियामा दर्शकहरूलाई एउटा उदाहरण पनि भयो। अझ विशेष गरी दाईलाई अनुरोध गरेँ, दिदीलाई फकाउनुहोस् हात समाएर, दाई के छ र?
अनि ठिकै छ त्यस्तो अब।
ल ठिक छ, बाचा गर्नुहोस् न त
हजुर
उहाँ चाहिँ अलिकति कम बोल्नुहुन्छ
एकअर्कालाई।
हजुर, म प्रायः कमै भन्छु।
पहिलादेखि नै, अलिक म चाहिँ धेरै बोल्छु, कुनै ठाउँमा मलाई चाहिँ लाज लाग्दैन, उहाँलाई चाहिँ अलिकति लाज लाग्छ।
त्यसो भए दिदीले चाहिँ बाचा गर्नु पर्यो जस्तो छ।
म त गरिदिन्छु किनभने म त पहिला अब होइन अस्ति नै पनि अब उहाँ नहुँदाखेरि म धेरै बाबेल थिएँ होइन, अब अहिले चाहिँ उहाँ हुँदा चाहिँ एकदमै खुसी, त्यही भएर म पनि भनिदिन्छु होइन अबदेखि आइन्दा चाहिँ मैले त्यस्तो झगडा गर्ने छैन होइन। मैले सानोतिनो रिसाएँ भने पनि तपाईँ नरिसाउनु होला, बरु एकछिनको लागि बाहिर गइदिनु होला, अथवा मलाई बरु एकछिन तिमी नकर भनेर बरु ढोका थुनेर राखिदिनु होला एकछिन होइन। त्यही हो, अब त्यहाँभन्दा उता त अब के भन्ने। अनि सबै दर्शकवृन्दले हेरिरहनु दर्शकवृन्दहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरले राम्रो कमेन्ट गरिदिनु होला। अनि हाम्रो अब यहाँ मिडिया भाइहरू अब तिनवटा
मिडिया
हजुर,
मिडियाबाट आउनु भएको छ, ओके पर्दा अनि नौलो आवाज अनि गुड टिभी, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
नौलो आवाज गुड टिभी।
हजुरहरूले गर्दाखेरि नै आज हाम्रो मिलन भयो र जति पनि अरू हामी जस्तै म जस्तै पीडित हुनुहुन्छ अथवा हामी जस्तै यस्तै झगडा गरेर छुटिनु भएको दर्शकमा के अरे कोही हुनुहुन्छ भने उहाँहरू पनि यसरी नै मिल्नुहोस् होइन, अनि यसरी नै सन्देश दिनुहोस् होइन।
कोही हुनुहुन्छ?
अब श्रीमान श्रीमती अब झगडा नगरी पनि नहुने रहेछ, अब गर्नुपर्ने पनि हुँदो रहेछ, अब गरेपछि झन् धेरै
धेरै गर्दा पनि।
धेरै गर्न
माया हुँदो रहेछ, धेरै चाहिँ गर्न नहुने रहेछ होइन, गर्न नहुने रहेछ।
यति साह्रो चाहिँ गर्नु हुँदैन, सामान्य रूपमा चाहिँ।
सामान्य रूपमा गर्दाखेरि चाहिँ त्यो अब भनौँ न अहिले योले चाहिँ फेरि मिलन हुँदा चाहिँ मलाई खुसी छु होइन। अनि अब यही भन्न चाहन्छु, अरू मलाई अब धेरै बोल्न आउँदैन है।
हुन्छ ल, कति राम्रो जोडी छ यहाँहरूको दाइ, एकदम सधैँभरि यसरी रहनु होला होइन। तपाईँ अब एउटा घरको, तपाईँहरूको परिवारको एउटा मुली मान्छे, अलिकति समझदारी केटा मान्छे होइन, तपाईँले नै त्यस्तो गर्नु स्वभावले पनि ठिक हुँदैन दाइ। त्यो भएको भएर चाहिँ श्रीमतीलाई खुसी राख्नुहोस्, आफू खुसी हुनुहोस्, बच्चालाई विशेष खुसी राख्नुहोस्, सानो परिवार हाँसी खुसी रहनुहोला। अनि हामी फेरि फेरि भेटेर पछि पछि दिनमा चाहिँ नि अझ धेरै कुराकानी गर्नेछौँ।
हजुर।
अब चाहिँ हामीले दिदीको गुनासो पनि सुन्नु पर्दैन, दाईको गुनासो पनि सुन्नु पर्दैन होइन दाइ?
हस्, हुन्छ, हस् हस्,
है खुसी हुनुहुन्छ नि?
पर्दैन, एकदमै खुसी।
खुसी छु म, मेरो परिवारहरू खुसी हुनु नै म खुसी हुनु हो, त्यसैमा म एकदम खुसी छु।
आजको यो भिडियो चाहिँ एउटा उदाहरणको लागि भनेर सम्झिनु होला है त।
हजुर।
हस्, हुन्छ।
हुन्छ दिदी खुसी होइन?
म त एकदमै खुसी। अब योभन्दा अगाडि चाहिँ राम्रो गरेर अगाडि बढ्ने, अब बाहिरको कुराहरू श्रीमानको थियो, उहाँको मिलेन भने केही अब यहीँ नेपालमै बसेर पनि अब केही अब यस्तो सानोतिनो व्यवसाय गरेर अगाडि बढ्ने सोचाइ छ। अब फेरि फेरि यस्तो भिडियोहरू चाहिँ हाम्रो नआउला, बरु राम्रो राम्रो अरू हामीले केही उद्यम गरेको भिडियोहरू चाहिँ भयो भने भाइहरूलाई हामी फेरि बोलाउने छौँ होइन। अब भाइहरूले पनि खोज्नु होला अब यस्तो अब होइन, अब राम्रो गर्नुभएछ, यहाँ यस्तो थियो, यो दिदी दाईहरूले यस्तो गर्नुभएछ भनेर अब भन्नु होला होइन। अब त्यो त्यसैले तपाईँहरूलाई चाहिँ म धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु तिनैवटा मिडियालाई होइन। अनि अब यही हो।
हस्, खुसी लाग्यो, कुरा यति नै गरौँ, खुसी रहनु होला है त।
हस्
धेरै धन्यवाद छ यहाँहरूलाई, मिलेर बस्नु होला।
हस्।
हस् त हस्।
हस्।